ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो यहाँ दिदी हुनुहुन्छ, आदरणीय दिदी, धेरै लामो समयदेखि विभिन्न रोग बिरामीले सताइनु भएको थियो। ढाड दुख्ने, टाउको दुख्ने, अनि कम्मर दुख्ने, खुट्टा दुख्ने, पोल्ने विभिन्न समस्याले रोग बिरामी ग्रस्त हुनुहुन्थ्यो। अनि विभिन्न उपचार, औषधि उपचार गरेर पनि निको हुन सक्नुभएको थिएन। अनि आज प्रार्थना गर्ने बित्तिकै प्रभु येशूले उहाँलाई चङ्गाइ गर्नुभएको छ। त्यो तपाईँलाई साँच्चीकै चङ्गाइ गर्नुभएको थियो? के के समस्या हुन्थ्यो तपाईँले छोटकरीमा छोटो बताइदिनु न।
मेरो चाहिँ यो टाउको चाहिँ सबैभन्दा बेसी टाउको दुख्थ्यो होइन। टाउको दुखेको चाहिँ मेरो 3-4 महिनै भइसकेको थियो। अनि त्यो टाउको लागि मैले हस्पिटल ठाउँ ठाउँ गएर एक लाख 2 लाखै खर्च गरेर पनि यो नसा थोरै यसरी खापिएको छ भन्नुभयो डक्टरहरूले चाहिँ।
हजुर।
र पनि मैले घरमा ल्याएर औषधि खाँदा पनि कुनै निको नभएर मेरो शरीरहरू औषधि जति खान्छ उति यो सुनिँदै सुनिँदै सबै शरीरै सुनिँदै अनि एकदम हरेस खाएँ, जिन्दगीदेखि नै हरेस खाएँ। अब त फेरि सुनिनु थाल्यो, के भयो के भयो भनेर म चाहिँ एकदम पछुताएर घरबाट म एक महिना एक हप्ता भयो म घरभित्रै बसेको बसेकै गरेको, बाहिर पनि ननिस्की, खाना पनि पकाउन नसकी म परिवारमा चाहिँ एक्लै थिएँ होइन। त्यो भएको हुनाले मेरो सुँगुरहरू बाख्राहरू पनि थियो, मैले तिनीहरूलाई केही दिन नसकेर मैले बाहिरको मान्छे ल्याएर एउटा मान्छे पनि लगाइराखेको छु। म चल्नै नसक्ने बिरामी। अनि त्यस्तो भएर सबै दिनदिनै शरीर सुन्निएर सुन्निएपछि एकदम आतेस भयो, डराएको डराएकै हुन्थेँ। म प्रार्थना गर्थेँ, प्रार्थना गर्दा पनि गर्नै मन नलाग्ने, कति गर्नु खोजेँ जबरजस्ती, अनि जबरजस्ती प्रार्थना गरेर अनि सुत्थेँ। सुत्दाखेरि पनि सुत्नै नहुने, यो घरको चाहिँ कोठा कोठा सबै चारेर पनि सुतिसकेँ। ऊ त्यो पल्लो सानो घर झुप्री घरमा पनि गएर सुतेँ, यता कोठा कोठा चारेर पनि सुतेँ। सुत्दा पनि सुत्नै नदिने, कहिले त यसरी बिरालोले यहीँबाट कोतारेर पनि लान्थ्यो सपनामा पनि। अनि त्यस्तो भएर कहिल्यै नपुगेको ठाउँ ठाउँमा त्यसरी डुलाएर त्यस्तो साह्रो बिरामी भएँ। अहिले आएर उहाँहरूले मेरो बारेमा उहाँहरूले आएको सुनेर आउनुभयो। अनि उहाँहरूले मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेको बेलामा म एकदम ढल्न खोजेँ, कामे पनि ढल्न खोजेँ, तर ढलिनँ। अहिलेको अहिले मेरो रोग अगाडिको भन्दा धेरै धेरै कम सबै। अहिले शरीर मेरो खुट्टा चाहिँ अपङ्गा हुन्थ्यो, बेला बेला यो चल्दै चल्दैन थियो, सबै गाँठो पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। प्रभुलाई उहाँहरूले प्रार्थना गरिदिनु भयो, प्रार्थनाले मलाई अहिलेको अहिले निको बनाउनु भयो। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि प्रार्थना गरिदिनु हुने भाइ अनि मेरो अगुवा पास्टर बाहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। आउँदो दिनहरूमा पनि प्रभुले मेरो शरीरमा यसरी नै काम गर्नुभएको होस्, उहाँहरूसँग मेरो भेटघाट पनि सदा सदा भइरहोस्, म यही कामना गर्छु। तपाईँहरूलाई धन्यवाद दिन्छु सबैजनालाई। जय मसीह भन्छु। जय मसीह।